रंग, रूप और नए अंदाज के साथ।
अहिले घडी जुन प्रकारले तृणमूल कङ्ग्रेसको वेभ पहाडमा, तराईमा, मधेसमा, खण्डमा बढिरहेको छ, यसैले भान हुन्छ कि अन्य राजनैतिक दलहरू अब सायदै विलुप्त भएर जान्छ होला। र विशेष गरेर अब तृणमूल कङ्ग्रेस पार्टीमा सामेल किन भए र किन आम नागरिक आकर्षित हुँदैछन् भन्ने तपाईँको प्रश्नमा चाहिँ पहाडले पनि अब बुझ्यो कि व्यवहारिक राजनीति गर्नुपर्ने रहेछ, यथार्थको राजनीति गर्नुपर्ने रहेछ। भावनाको राजनीतिमा बगेर हामीले सर्वस्व गुमायौँ, तर हामीले पाउनु चाहिँ केही पनि पाएनौँ। र अब चाहिँ व्यवहारिक अनि यथार्थको राजनीति गरेर आफ्नो गाउँघर, सहर बजार अनि सम्पूर्ण पहाड तराई डुवर्सलाई विकासको मूल फुटाएर आउँदो भविष्यको निम्ति सुन्दर भविष्य निर्माण गर्नको निम्ति नै अब आम नागरिकको मानसिकतामा एउटा आमूल परिवर्तन आएको छ। यसैले गर्दा तृणमूल कङ्ग्रेस पार्टीमा यो सामेल हुने क्रम बढिरहेको छ।
जुन नि है भर्खरै सिलगढीको जुन इलेक्सनमा सकियो है, तृणमूल कङ्ग्रेसको भारी मतले विजय पनि हुनुभयो। दार्जिलिङमा लाग्दैछ हामीलाई तपाईँहरूको 10 सिट मात्रै छ है, के भन्नु विशेष किन यस्तो अलिकति?
विशेष अब केही दिन अगाडि सम्पन्न भएको 4वटा नगर निगमको चुनावमा अल इन्डिया तृणमूल कङ्ग्रेसले भारी मतले विजयी भए। अनि हामीसित सबैभन्दा नजिक सिलगढी नगर निगम हो। सिलगढी नगर निगममा तृणमूल कङ्ग्रेस पार्टी राज्यको सत्तारूढ हुँदाहुँदै पनि तृणमूल कङ्ग्रेस पार्टी नगर निगममा, सिलगढी नगर निगममा भने 10 वर्षसम्म विपक्षीमा काम गर्न पर्यो। उहाँहरू सत्तारूढ भएर काम गरेनन्। अनि 2021 को सम्पन्न भएको चुनावमा पनि को मतदाताले भारतीय जनता पार्टीलाई नै मत दिएका थिए अनि तृणमूल कङ्ग्रेस पार्टीलाई पराजित गरेका थिए। तर अहिले सिलगढी नगरवासीले आफूले रियलाइज गरे, प्रयासित गरे, हामीले आफ्नो मत बेकारमा अन्य राजनीतिक दललाई दिएछौँ। वास्तवमा सिलगढीको विकास गर्न हो भने, सिलगढीको हित र भलाइ गर्नु हो भने तृणमूल कङ्ग्रेस नै रहेछ भन्ने हेतुले 9 महिना, 9.5 महिनामा उहाँहरूको चेतना जागेर यसपालि तृणमूल कङ्ग्रेसलाई मत दिए र यो मत जब हामीले प्राप्त भयो हाम्रो पार्टीलाई, यसले अवश्य नै दार्जिलिङमा हुन गइरहेको नगरपालिका चुनाव आगामी 27 तारिकमा असर पर्नेछ। अनि जहाँसम्म दार्जिलिङ नगरपालिका चुनावको सन्दर्भमा भन्नु हो भने दार्जिलिङ नगरपालिका 32वटा वार्डले बनिएको नगरपालिका हो, तर त्यसमा हामी हाम्रो पार्टीबाट केवल 10वटा सिटहरूमा, वार्डहरूमा मात्रै हामीले उम्मेदवार दिएका छौँ। अनि अन्य 22 अन्य गोर्खा जनमुक्ति मोर्चा पार्टीले उहाँहरूले एउटा प्रतिस्पर्धा गरिरहेका छन् र अन्य राजनीतिक दलहरूले पनि 32मा 32वटै गरिरहेको छ अनि कतिपय निर्दल उम्मेदवारहरू पनि छन्। र हामी अवश्य नै हाम्रो 10वटा उम्मेदवारले जित हासिल गर्नेछ। अनि हाम्रो 10वटा उम्मेदवार भोलि गएर दार्जिलिङ नगरपालिकाको निम्ति, बोर्डको निम्ति एउटा रेलको इन्जिनको काम गर्नेछ। अनि यसले त्यो सम्पूर्ण लाइक माइन्डेड जति पनि अलायन्स पार्टीहरू छन् या निर्दल उम्मेदवार छन्, उहाँलाई समाविष्ट गरेर आफ्नो बोर्ड बनाइनेछ।
हजुर,
र दाजु आज।
यहाँनिर सुम्बुकमा आउँदाखेरि अघि उहाँहरूले जुन लिस्ट लिएर गरेका थिए त्यसमध्ये 45 घरले, सुम्बुकका 45 घरले उहाँहरू तृणमूल कङ्ग्रेस पार्टीमा सामेल भयो। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका नेतृत्वहरू अनि कार्यकर्ताहरू छन्।
जुन है तपाईँ ओहदामा हुँदा पनि यो क्षेत्रमा आइपुग्नु भएको थिएन, आज तपाईँ आइपुग्नु भयो, क्षेत्रवासीले तपाईँपट्टि ठुलो आस्था राखेको छ, के भन्नुहुन्छ विशेष?
होइन, म यो ओह्रालो त झरेको थिइनँ, तर मलाई जहाँ मेरो स्मरण शक्तिले मलाई भन्छ कि एक समय म पार्टी अध्यक्ष रहँदाखेरि, त्यस खेमाका पार्टी अध्यक्ष रहँदाखेरि म रिम्बिक रोडमा भएर यसै बाटो भएर जाँदाखेरि, फर्केर जाँदाखेरि यहाँ माथि एउटा याददाश्त पत्र अनि उहाँले भेटघाट गरेको थिए र त्यस पश्चात यी कुरालाई मैले फरवर्ड गरेको थिएँ जिटिएमा, तर आज पर्यन्त भएको रहेनछ। म अति दुखित छु, किन भएन यसमा हामी चिन्तित छौँ। तर अब उसो सुम्बुकवासीले हामीलाई सोझै सम्पर्क राखेर यी सबै समस्याहरू लेखेर दियो भने हामी सम्बन्धित विभाग कहाँ लगेर यो अवश्य पुरा गर्नेछौँ। अहिले जुन पहाडवासीमा र पहाडवासीको राजनीतिक चेतनामा जुन परिवर्तन आएको छ, यो यसले सकारात्मक दृष्टिकोणबाट हेर्ने हामी गर्छौँ र एउटा शुभ सङ्केत पनि हो। आज जुन पार्टी राज्यको सरकारमा छ उहाँहरूसँग मिलेर काम गर्यो भने हामीलाई नै भलाइ हुन्छ, हित हुन्छ। र यसले गर्दाखेरि यो पहाडमा अब कसै कुनै विकल्प छ भने केवल तृणमूल कङ्ग्रेस पार्टी मात्र हो र यही जानेर बुझेर नै होलान् सम्पूर्ण पहाडवासी अब सुश्री ममता ब्यानर्जीको कुशल नेतृत्वमा तृणमूल कङ्ग्रेस पार्टीमा सामेल भइरहेका छन्।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience. Print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 876083848858। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए।